भवनको सिलन्यास कार्यक्रम रहेकाले सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू यस प्राङ्गणमा उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। स्थान बीपी चोक, धाङलिङ।
के भयो के आज हेर्नै लाग्छ सुर्तीको मुख। हिजो के भयो के आज हेर्नै लाग्छ सुर्तीको मुख। आज हेर्नै लाग्छ सुर्तीको मुख।
निर्माण राम्रो होस् भनेर स्वागत गर्छौँ दुई हात जोडेर, स्वागत गर्छौँ दुई हात जोडेर, स्वागत गर्छौँ दुई हात जोडेर।
थोरै लगाइदिनुहोस् है दाइ।
आमा पार्टी जाउँ माथि माथि, आमा पार्टी जाउँ माथि माथि, विकासको डोरीलाई समाती, विकासको जाउँ माथि माथि, आमा पार्टी जाउँ माथि माथि, विकासको डोरीलाई समाती, विकासको डोरीलाई समाती, विकासको डोरीलाई समाती।
जाने कता यसलाई लिएर जाने हजुरले? ए नउठ्न भने अहिले मैले फोटो खिच्छु। ल ल, एउटा यसमा नि खिच्ने है अहिले। ल, हुन त त्योमा नि हालिदिनु हुन्छ।
वारी गङ्गा पारी छन् जमुना, वारी गङ्गा पारी छन् जमुना, बनाउने हो कालीका नमुना।
यो सबै आउने उहाँहरू बोलेको बसेका छन् नि, यहाँबाट माथि आउने तलको नल्याउने होला। म बोल्छु अब। यसो हेर्दा पनि कहाँ बनाएको मूर्ति यार मूर्ति यता
वारी गङ्गा पारी छन् जमुना, बनाउने हो कालीका नमुना, बनाउने हो कालीका नमुना, हो कालीका नमुना।
कि कसैले काम गरेको छैन? छैन त्यस्तो। त्यसो भए न्युज बनाएर हालिदिनु हुन्थ्यो। तालिम दिनु होला यसलाई।
विकासको कामलाई सबै एकजुटौँ है, विकासको कामलाई सबै एकजुटौँ है, सहयोगी हातलाई माथि माथि उठाउँ है, सहयोगी हातलाई माथि माथि उठाउँ है, सहयोगी हातलाई माथि माथि उठाउँ है। सोच्नुपर्छ सबैको भलो, सोच्नुपर्छ सबैको भलो, कसैले नि नसोच्नु सुबलो, कसैले नि नसोच्नु सुबलो। सोच्नुपर्छ सबैको भलो, सोच्नुपर्छ सबैको भलो, कसैले नि नसोच्नु सुबलो, कसैले नि नसोच्नु सुबलो। दान नै हो ठुलो धन मानेर, दान नै हो ठुलो धन मानेर, गर्नु सहयोग आफैले जानेर। दान नै हो ठुलो धन मानेर, दान नै हो ठुलो धन मानेर, गर्नु सहयोग आफैले जानेर, गर्नु सहयोग आफैले जानेर।
र त्यसै गरी जग्गादाता श्री सरिता भण्डारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विशिष्ट अतिथि श्री महेश्वरी जग्गादाता श्री महेश्वरी भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी श्री प्रतीक भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी होमनाथ भण्डारीज्यू, भुवानन्द भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेरा प्यारा छोराछोरीहरू, यस कालिका आमा समूहमा स्मृति भवनको शिलान्यास हुन कार्यक्रममा सबै उपस्थित हुनुभएका सम्पूर्णलाई स्वागत। सबैको सहयोगको अपेक्षा हुन्छ, त्यसको लागि सबै बुवा आमा तथा दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। सहयोगका हातहरू फैलाउनु होला भन्ने आशा गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
श्रीकृष्ण गण्डकी माताको, पितृदेव भगवानको, पृथ्वी माताको, भू माताको, वैदिक
कर्मणा सर्वसाक्षणं श्रीउत्रा समुत्पन्न शाण्डिल्य वंश सम्भवम अरण्य
चामलसँग
श्रीउत्रा
आज मलाई मेरो नमस्कार छ। आदरणीय सबै गाउँलेजनहरू, यस हामी यो आफ्नो भूमिदान गर्न पाउँदाखेरि अत्यन्तै खुसी, आफ्नो गाउँ ठाउँको लागि, आफू जन्मेर हुर्किएको ठाउँको लागि सानो सहयोग गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ।
पाउँदाखेरि साह्रै खुसी छौँ। यस्तै गरी सधैँभरि यो भूमिमा फलोस् फुलोस्, सधैँभरि यहाँ कुनै कुराको दुःख कष्ट नआओस्, सबै कुराको भरिपूर्ण होस्। हाम्रो खानदानमा, हाम्रो परिवारमा, हाम्रा दाजुभाइ दिदीबहिनी, आमा बुवा दिदीबहिनी दाजुभाइ सबैमा शान्ति रहोस्, कसैलाई दुःख कष्ट नपरोस्, सबै कुराको भण्डार भरियोस्। ओहो, नेपाल देशमा कुनै कुराको दुःख कष्ट नभित्रियोस्, कुनै कुराको पिरबाधा नहोस्, नेपाल देश शान्ति रहोस्, नेपाल देश शान्ति रहोस्। हाम्रा देशमा दुखीमा नआओस्, कुनै कुराको कष्ट पिर नलाओस्, सबैलाई भरिपूर्ण होस्, सबैको फलोस् फुलोस्। धन्यवाद। हामीले पृथ्वी दान गर्न पाउँदा हाम्रा पितृहरू स्वर्ग वैकुण्ठमा जाउन्। हाम्रा पितृहरू नर्कमा बसिया भए पनि सबै हाम्रो वंशका पितृहरू स्वर्गमा जाउन्। हामीले भूमिदान गरेको यो सबै राम्रो हुँदै जाओस्। ओहो, फल्ना ठाउँको भवन कति राम्रो बन्यो, कति शिक्षित रहेछन् त्यो गाउँका जनता, कति ज्ञानी रहेछन्, कति भक्ति रहेछन् भन्ने सुन्न पाइयोस्। देश विदेशले हाम्रो नेपाललाई प्रशंसा गरोस्, बढोस्, फलोस्, फुलोस्। धन्यवाद। मैले केही जानै छैन।
सदा दर्शन केशव सदा प्राप्ति जीवलोकी सदा जीवी सदा सुखी।
सबैले जोरदार तालीले स्वागत गर्नु।
ए ए ल उता ल पन्ध्र
तालीमा कन्जुसाइ नगरिदिनु होला।
ए माला माला दाइ।
सुनकर्नेको पनि हो, डन्नसाको पनि हो, बेसीको पनि हो, आमा समूहको पनि हो, हामी सबैको र सबैले गर्नुपर्छ। सबैको साथ सहयोगले मात्रै यो सम्भव छ। किनभने यो हामी सबैलाई हाम्रो हो भन्ने अपनत्व चाहिँ हामीले पहिला बोध गरौँ, किनभने हामीलाई यो जानकारी रहोस्। र यो हामीलाई यसको लागि यो भवन हाम्रो आदरणीय मणिदाई, सरिता भाउजू, आदरणीय आजको कार्यक्रममा यहाँ बस्नुभएका सम्पूर्ण उहाँ जग्गादाताहरूले उपलब्ध गराइदिनु भयो। उहाँहरूले यो जग्गा उपलब्ध गराइदिँदै गर्दा हाम्रो यसै क्षेत्रबाट निर्वाचित आदरणीय प्रदेश सांसद भागवत प्रकाश मल्लज्यूले प्रदेश सांसद विकास कोषबाट रकम विनियोजन गरेर यो भवन निर्माणका लागि हामीलाई सहयोग गर्नुभएको छ।